यौनिक रूपमा जनावरप्रति आफू आकर्षित भएको महसुस गर्छ, विभिन्न तरिकाले यौन दुर्व्यवहार गर्छ। किन हुन्छ त? र यौन व्यवहार राख्नको लागि उसलाई सकसक लाग्ने, कति हदसम्म मानिसले जनावरलाई प्रेम गर्नु बेस्टियलिटी अथवा जुफिलिया होइन र कति हदभन्दा बढी चाहिँ जुफिलिया अथवा बेस्टियलिटी हो भन्ने प्रश्न पनि धेरै उठ्ने गरेको छ। केही व्यक्तिहरूको सामान्यभन्दा पनि असामान्य यौन व्यवहारप्रति बढी आकर्षण हुन्छ। उसले यो बेला यो कार्य गर्नु हुँदैन है भन्ने कुरा बुझेको हुन्छ, तर त्यसलाई रोक्न सक्दैन, उसको नियन्त्रणमा छैन। मानिसहरूमा यौन चाहना, यौन इच्छा र यौन क्रिया सम्पादन गर्ने तरिका जबसम्म नर्मल रहन्छ तबसम्म यौन उसको लागि वरदान हो। यथार्थमा भन्ने हो भनेदेखि कुनै पनि मान्छे जब युवा हुन्छ तब ऊ पूर्ण मान्छे हुन्छ, किनभने सृष्टिलाई पुरा गर्नको लागि जुन योगदान सृष्टिले अथवा भगवानले ऊबाट आशा गरेको हुन्छ नि त, अर्को पुस्ता पैदा गर्ने हो, त्यो जब उसले दिन थाल्छ, ऊ दिन सक्ने अवस्थामा पुग्छ, तब उसको नयाँ अध्याय सुरु हुन्छ। यो भन्दै गर्दाखेरि, यो स्वस्थ व्यक्तिको यौन जीवनको प्रशंसा गर्दै गर्दाखेरि हामीले मान्छेका यौन चाहनाहरू नर्मल नहुन पनि सक्छन्, मान्छेका यौन इच्छाहरू पनि सधैँ नर्मल हुँदैनन् भन्ने कुरा बुझ्नु पनि त्यत्तिकै जरुरी छ। आज मैले जे विषयबारे चर्चा गर्न लागेको छु त्यो विषय हो बेस्टियलिटी अथवा जुफिलिया। यो के हो भनेर तपाईँलाई आश्चर्य लाग्न सक्छ। यो मानिसमा पशुसँग यौन सम्पर्क गर्न इच्छा लाग्ने, उसले एकान्त हुनासाथ नगरौँ, गर्नु ठिक होइन भन्ने सोध्दा सोध्दै पनि यस्तो गर्न आफ्नै मस्तिष्कले उसलाई नै बाध्य पारेर गरेरै छाड्ने एक किसिमको रुग्ण अवस्था हुन्छ। त्यो रुग्ण अवस्थालाई बेस्टियलिटी अथवा जुफिलिया भनेर भनिन्छ। बेस्टियलिटी अथवा जुफिलियाको कारणको बारेमा हामी एकछिनपछि चर्चा गरौँला। पहिले हामी किन यो गलत हो त, के मान्छेले जनावरलाई प्रेम नै गर्नु हुँदैन, मान्छे पनि त एउटा जनावर हो भनेर भन्न सक्छौँ। निश्चित रूपमा मान्छेले जनावरलाई प्रेम गर्नुपर्छ। मानिस पनि एउटा उन्नत जनावर हो, सबैभन्दा मस्तिष्कको रूपमा सक्रिय भएको जनावर हो। उसको विवेकमै सम्पूर्ण प्रकृति निर्भर रहेको हुन्छ। त्यस कारणले आफूभन्दा अन्य जातिका जनावरहरूलाई माया गर्नु, छोराछोरी जस्तो गरेर पाल्नु, खान दिनु, हुर्काउनु त्यो मान्छेको कर्तव्य पनि हो। जनावर मात्रै किन, पशुपक्षी अनि रुख बिरुवाहरूलाई पनि मानिसले प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। यदि उसले सम्पूर्ण चराचर जगतलाई माया गरेर, प्रेम गरेर, श्रद्धा गरेर राख्यो भनेदेखि त्यो सृष्टि उसकै लागि फलदायी हुनसक्छ, राम्रो हुनसक्छ। म आज बेस्टियलिटी अर्थात् जुफिलियाका विभिन्न कारणहरूबारे पनि चर्चा गर्नेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूको लागि भिडियो बनाउँछु, प्रसारण गर्छु र यस्तो प्रसारण गर्ने मेरो उद्देश्य भनेको जनचेतना फैलाउनको लागि। मान्छेले जति यौन समस्याको बारेमा, यौनका नर्मल र एबनर्मल पक्षहरूको बारेमा बुझ्छन्, त्यति नै उनीहरूको विवेक पनि यस बारेमा निखारिँदै जान्छ र उनीहरूले आफ्नो बारेमा अध्ययन गर्ने नलेज पनि प्राप्त गर्दै जान्छन् भन्ने मेरो मान्यता हो। यी भिडियोहरू हेरेर आफूलाई समस्याहरू भएको महसुस गर्ने व्यक्तिहरू मसँग प्रत्यक्ष रूपमा वाट्सएपमा अथवा फोनमा कुराकानी गर्न चाहनुहुन्छ, सधैँ यस्तो गर्न सम्भव छैन। मैले दिनको 1 घन्टा समय छुट्याएको छु। त्यो छुट्याएको समयमा मसँग पालै पालो कुरा गर्नको लागि तपाईँहरूले मैले पठाएको मेरो सहयोगीको फोन नम्बर अथवा वाट्सएपमा पहिले नै सम्पर्क गरेर नाम लेखाइसकेको हुनुपर्छ। जुनसुकै बेला तपाईँहरूले मलाई कल गरेर तपाईँ पनि डिस्टर्ब हुने र म पनि डिस्टर्ब हुने कार्य नगरेकै राम्रो हो भनेर म अनुरोध गर्न चाहन्छु। बेस्टियलिटी अथवा जुफिलिया भनेर जुन मैले भने नि, नचाहेर पनि आफ्नो मनलाई नियन्त्रण गर्न खोज्दा खोज्दै पनि नसकेर कुनै मान्छेले यौनिक रूपमा जनावरप्रति आफू आकर्षित भएको महसुस गर्छ र आकर्षित हुने मात्र होइन, विभिन्न तरिकाले यौन दुर्व्यवहार गर्छ भने त्यस्तो अवस्थालाई मैले अघि भनिए जस्ता नामहरूले चिनिने हो।
यस्ता किसिमका व्यक्तिहरू सामाजिक बहिष्करणमा परेका व्यक्तिहरू, अरू व्यक्तिहरूले महत्त्व नदिएका व्यक्तिहरू, अरू व्यक्तिहरूको हेपाइमा परेका व्यक्तिहरू बढी हुन्छन् भनेर यौन चिकित्सकहरू र मनोविज्ञहरूले भन्ने गरेका छन्। किन हुन्छ त? त्यतिखेर उसले अरू मान्छेको श्रद्धा, अरू मान्छेको प्रेम, अरू मान्छेले आफूलाई गर्ने प्रशंसा अथवा अरू मान्छेले आफूसँग देखाउने क्लोजनेस पाइरहेको हुँदैन। ऊ आफूलाई हेलित, अपहेलित र हीन भावले ग्रस्त भएको अवस्थामा हुन्छ। त्यो अवस्थामा उसले जनावरहरूसँगै आफ्नो जीवन बिताउँदाखेरि उनीहरू त आफूभन्दा इन्फिरियर हुन् नि त, आफूभन्दा कमजोर हुन् नि त, उनीहरूमाथि म आफ्नो इच्छा पुरा गर्न सक्छु, उनीहरूमाथि मैले आफ्नो स्वामित्व महसुस गर्न सक्छु भन्ने सोच उसको मस्तिष्कमा थाहा पाउँदा नपाउँदै विकास हुन्छ। थाहा नपाइकन उसँग यौन व्यवहार राख्ने र यौन व्यवहार राख्नको लागि उसलाई सकसक लाग्ने अवस्थासम्म पुग्छ। एउटा यो कारण हो। अर्को कुरा, कुनै व्यक्तिले बचपनमै यौन दुर्व्यवहारको शिकार हुनु परेको छ, उसका आफन्तहरू नै अथवा उसका शिक्षकहरू नै, ऊभन्दा समर्थ व्यक्तिहरू नै जसले उसलाई माया गर्नुपर्ने हो, तिनीहरू आफै मानसिक यस्तो अवस्थाबाट रुग्ण भइरहेका हुन्छन् जसले गर्दा उनीहरूले त्यो बच्चालाई यौन दुर्व्यवहार गर्छन्। आमा बाबुसँग सँगै सुत्ने गरेको बच्चा पनि भित्रभित्र नजानिदो किसिमले उसको बाल मस्तिष्क अपहेलित भएको हुन्छ। यौन दुर्व्यवहार भएका व्यक्तिहरू पछि गएर विभिन्न किसिमका यौन विचलनमा प्रवेश गर्छन्। त्यसबारेमा केहीको मैले चर्चा गरेर भिडियो बनाइसकेको छु। आज बेस्टियलिटी अथवा जुफिलियाको चर्चा गर्दाखेरि पनि यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कारण हो। धेरै बच्चाहरूको यौन जीवन चाहिँ पछि गएर मानसिक रूपमा रुग्ण हुने कारण बचपनको उसको जीवनसँग सम्बन्धित भएको पाइन्छ। अर्को चाहिँ मानिसहरूलाई प्याराफिलिया भन्ने एउटा मानसिक अस्वस्थताको अवस्था हुन्छ। यस्तो प्याराफिलिया भएका व्यक्तिहरूले आफ्नो शारीरिक चाहना र मानसिक चाहनाको बिचमा तादात्म्य अर्थात् एकअर्काको समन्वय गर्न पाइरहेको हुँदैन। सामान्य मान्छेको मस्तिष्कले उसको शरीरको चाहनालाई बुझ्छ र त्यो चाहनामा के गर्नु उपयुक्त हुन्छ, के गर्नु उपयुक्त हुँदैन भनेर त्यो अनुसारको व्यवहार गर्न अराउँछ। अर्कोतिर शरीरले पनि मस्तिष्कले अराएको कुरालाई राम्रोसँग बुझ्छ र त्यही अनुसार गतिविधिहरू गर्छ। तर प्याराफिलिया भएका व्यक्तिहरूमा मस्तिष्क र शरीरको बिचमा यस्तो खालको सहकार्य हुँदैन। त्यस्तो सहकार्य नभएको कारणले गर्दाखेरि यस्ता किसिमका लक्षणहरू आउँछन् र जुन शारीरिक भोक हो नि त्यो प्रधानता प्राप्त गर्न सक्छ कुनै बेला, कुनै बेला मानसिक भोकले प्रधानता प्राप्त गर्न सक्छ। दुवै एकनासले एकअर्काको परिपूरक भएर हिँड्न सक्दैन। हो, यस्तो प्याराफिलियाको अवस्थामा पनि यस्तो खालको यौन व्यवहार मानिसले गर्छ। कति हदसम्म मानिसले जनावरलाई प्रेम गर्नु बेस्टियलिटी अथवा जुफिलिया होइन र कति हदभन्दा बढी चाहिँ जुफिलिया अथवा बेस्टियलिटी हो भन्ने प्रश्न पनि धेरै उठ्ने गरेको छ। हामीले बारम्बार भन्ने गरेका छौँ, यौन सम्पर्कमा एक अर्काको सहमति अथवा सहकार्यको लागि चाहनाको जरुरत हुन्छ। त्यो चाहना मानिसमा त उसको व्यवहारबाट, उसले बोलेर, उसले पनि प्रत्युत्तरमा माया गरेर प्राप्त हुन सक्छ। तर जनावरमा त उसले हामी नजिक आउनु, उसले हामीलाई निकट राख्न खोज्नु, हामीसँग माया गर्न खोज्नु त यौन सम्बन्ध राख्नको लागि स्वीकृति होइन नि त। त्यो त केवल निकटताको, मित्रताको स्वीकृति हो नि। तर त्यसलाई हामीले यौनिक स्वीकृति जस्तो बुझेर जुन यौन व्यवहार गऱ्यौँ भने त्यो त सृष्टिको नियम विपरीत हो नि त। केही मान्छेहरू परपीडक यौन व्यवहार गर्न रुचाउने हुन्छन्। अर्थात् यौन व्यवहार गर्न, यौन सम्बन्ध राख्न स्वीकृति दिएपछि उनीहरू अर्को व्यक्तिलाई दुख्ने गरी, अर्को व्यक्तिलाई अप्ठ्यारो हुने गरी, अर्को व्यक्तिलाई असहज हुने गरी यौन व्यवहार राख्यो भने आफू बढी सन्तुष्ट भएको महसुस गर्छन्। आफ्नो पार्टनर सन्तुष्ट भएकोसँग उनीहरूलाई मतलब हुँदैन। हो, त्यस्तो यौन व्यवहार गर्ने व्यक्तिहरू पनि यस्तो खालको पशुहरूसँग यौन व्यवहार गर्न पुग्छन्। त्यसले त्यो पशुलाई कष्ट भइरहेको हुन्छ।
भन्ने कुरा बुझ्दैनन् अथवा बुझेर पनि आफूलाई रोक्न सक्दैनन्। केही व्यक्तिहरूको सामान्यभन्दा पनि असामान्य यौन व्यवहारप्रति बढी आकर्षण हुन्छ। एकोहोरो एकतर्फी यौन व्यवहार गरिन्छ भनेदेखि त्यसलाई हामी असाधारण यौन व्यवहार भनेर भन्छौँ, असामान्य यौन व्यवहार भनेर भन्छौँ। हो, त्यस्तो असामान्य यौन व्यवहार गर्ने मान्छेले यस्तो खालको बेस्टियलिटी अथवा जुफिलिया प्रदर्शित गर्छ। कतिपय मान्छेहरूको चाहिँ यौन आकर्षण अर्को व्यक्तिको रूप, अर्को व्यक्तिको यौनिकता, अर्को व्यक्तिको आकर्षक हाउभाउ, अर्को व्यक्तिको चित्तबुद्धो मनपर्दो व्यवहारबाट नभएर असाधारण किसिमका अन्य कुराहरूबाट हुन्छ। उसलाई अरूलाई गर्नुपर्ने समयमा, हुनुपर्ने समयमा एकान्तमा यौन व्यवहार गर्ने इच्छा हुँदैन। भिडभाडमा अथवा यौन व्यवहार नगरेर अन्य कुराहरू गर्नुपर्ने बेलामा यौन व्यवहारको इच्छा पैदा भइदिन्छ। सामान्य मान्छेलाई नहुनुपर्ने बेलामा, सामान्य मान्छेले यौन आकर्षण नहुने अवस्थामा कसैलाई यौन व्यवहार पैदा हुन्छ भने त्यो पनि असामान्य यौन व्यवहारको लक्षण हो र त्यस्तो मान्छेलाई पनि जुफिलिया अथवा बेस्टियलिटी हुन सक्छ। उसले यो बेला यो कार्य गर्नु हुँदैन है भन्ने कुरा बुझेको हुन्छ, तर त्यसलाई रोक्न सक्दैन, उसको नियन्त्रणमा छैन। हो, त्यस्तो व्यक्ति पनि बेस्टियलिटी अथवा जुफिलियाको व्यवहारमा संलग्न हुन सक्छ। त्यसलाई बुझ्ने, त्यसलाई मापन गर्ने, त्यसको निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि मान्छेले ठिक बेठिकको निर्णय आफ्नो मस्तिष्कले गर्न सके तापनि आफूलाई नियन्त्रण गर्न सक्दैन, बेठिक हो भनेर बुझेर पनि त्यसलाई नियन्त्रण गर्न सक्दैन भने ऊ रोगी हो। उसको रोगको कारणले गर्दाखेरि त्यस्तो यौन व्यवहार भइरहेको हो। चाहे त्यो हस्तमैथुन होस्, चाहे परपीडक यौन व्यवहार होस्, बलात्कार नै किन नहोस्, चाहे पशुहरूसँग यौन व्यवहार राख्ने कार्य होस्, ती कुराहरू नर्मल होइनन्, ऊ रोगी छ भन्ने कुरा बुझ्दा राम्रो हुन्छ। कुनै कुनै मान्छेहरूले खास गरी आफ्नो किशोरावस्थामा अथवा युवावस्थामा प्रवेश गर्ने बेलामा जिज्ञासावश अथवा कौतूहलवश पशुसँग यौन व्यवहार राख्न सक्छन्। खास गरी पशु चराउने, पशुको रेखदेख गर्ने व्यक्तिहरूलाई कौतूहलको लागि कस्तो हुँदो रहेछ भन्नको लागि एकपटक पशुसँग यौन सम्पर्क राख्न सक्छ। यो त मेरो गलत कौतूहलको परिणामको रूपमा भएको रहेछ भनेर बुझ्छ र ऊ अब उपरान्त त्यस्तो गर्दैन भने त्यसलाई फेरि हामीले बेस्टियलिटी अथवा जुफिलिया भनेर नबुझ्दा हुन्छ, किनभने उसको विवेकले त्यसलाई ठिक ठहराउँदैन। एकचोटि उसले गरिहाल्यो कौतूहलवश, यद्यपि त्यो अपराध हो, तर पनि ऊ त्यसको परिणामको बारेमा विज्ञ छ, उसले त्यो परिणामलाई महसुस गर्छ भनेदेखि त्यो कुरा कानुनी रूपमा जेसुकै होस्, नैतिक रूपमा त्यसलाई हामीले धेरै नराम्रो रूपमा लिनु हुँदैन। संसारभरि यसको विरुद्धमा कानुनहरू बनेका छन्। नेपालमा पनि मुलुकी ऐनमा जनावरसँग करणी गर्ने अर्थात् पशु करणी गर्ने व्यक्तिहरू दण्डका भागी हुन्छन् है भनेर उल्लेख गरिएको पाइन्छ र यो दण्डनीय अपराधको रूपमा उल्लेख गरिएको छ। तर त्यो दण्ड पुरा छ कि छैन, त्यो दण्ड त्यहाँ राख्दाखेरि उसलाई सुधार गर्ने कुराहरू उल्लेख गरिएको छ कि छैन भन्ने कुरामा मेरो विवाद छ। त्यस्ता कानुनहरूमा दण्ड दिएर मात्रै पुग्छ कि दण्डले मात्रै यस्ता यौनजन्य दुर्व्यवहारहरू कम हुन्छन् कि, या त्यो दण्डको साथसाथै उसको रुग्णता छ भने, उसको मनोवैज्ञानिक रोगको कारणले भएको हो भने उसलाई कसरी ठिक गर्ने, उसलाई कस्तो वातावरणमा लगेर उसको उपचार र सजाय सँगसँगै चलाउने भन्ने बारेमा उल्लेख भएन भनेदेखि यस्तो व्यवहार घट्दैन। दण्डको अथवा कानुनको अर्थ त्यस्तो व्यवहार घटोस् भन्ने हो, त्यस्तो व्यवहार नहोस् भन्ने हो। त्यो नहुनको लागि त्यस्तो व्यवहार भइरहेका मान्छेलाई सुधार्नु पनि त्यत्तिकै जरुरी छ जति सजाय दिएर पछि अरू मान्छेहरूले त्यस्तो नगर्नु है भनेर उनीहरूलाई महसुस गराउनु जरुरी छ। यो दुईटै कुरा समावेश भयो भने मात्रै दण्डको अर्थ हुन्छ, कानुनको अर्थ हुन्छ भन्ने मलाई लाग्छ।
यस्ता व्यक्तिहरूलाई सुधार गृहमा हाल्ने, यस्ता व्यक्तिहरूलाई मनोवैज्ञानिक उपचार गराउने, यस्ता व्यक्तिहरूलाई यौन विज्ञ अथवा यौन मनोविज्ञको सम्पर्कमा ल्याएर उनीहरूको मानसिकतामा भएको जुन गहिरो आघात वा रोग छ त्यसको लागि उसलाई सपोर्ट गर्ने सिस्टम पनि राज्यले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। बेलायत, निदरल्यान्ड्स, स्विजरल्यान्ड, डेनमार्क, नर्वे जस्ता देशहरू यस्तो देशहरूमा पर्छन् जसले यस्तो खालको यौन व्यवहारलाई अत्यन्त कडाइका साथ नियन्त्रण गर्ने कानुनहरू बनाएका छन् र ती देशहरूमा त्यस्तो किसिमको व्यवहारबाट त्यो व्यक्तिको मनोविज्ञानलाई अध्ययन गरेर उसमा सुधारको लागि के के गर्नुपर्छ त्यो गर्ने कुराहरू पनि त्यहाँ सन्तुलित रूपमा अपनाइने गरिन्छ। विभिन्न किसिमका सङ्घ संस्थाहरू, एनजिओहरू जसले जनावरका हितहरू, जनावरका स्वार्थहरू, जनावरमा मानिसबाट हुन सक्ने शोषणलाई कम गर्ने कुराहरू उद्देश्य बनाएर सक्रिय भइरहेका पाइन्छन्। तिनीहरूले पनि यस्तो कुरामा पहल लिनु जरुरी छ। तर त्यो एउटा अभियन्ताको रूपमा भन्ने कुरा अलग्गै हो। मैले एउटा यौन चिकित्सकको रूपमा तपाईँहरूलाई आज भन्न खोजेको कुरा के हो भने यस्तो किसिमको यौन व्यवहार पनि मान्छेले गर्न सक्छ, गर्छ, तर त्यो गरेको कारण उसले कुटिनु, पिटिनु, मारिनु वा सजाय पाएर त्यो समाजबाट, त्यो दुनियाँबाट हट्ने कुरा होइन। उसको उपचार, उसको मानसिक रुग्णताको, उसको मानसिक असमर्थताको उपचार पनि जरुरी छ। त्यो गर्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ भनेर आज मैले यो भिडियो तपाईँहरूलाई उपहारको रूपमा दिएको हुँ। कति व्यक्तिहरू आफूलाई वास्ता नभएको कुरामा अथवा आफूले नगर्ने कुरामा बनाइएका भिडियोहरू हेर्नुहुन्न, तर मेरो विनम्र अनुरोध के छ भने यौन सम्बन्धी सबै व्यवहारहरूको बारेमा भिडियोहरू हेर्नुहोस्। त्यो हेर्दाखेरि तपाईँको ज्ञानको दायरा फराकिलो हुन्छ। भोलि आफ्नै जिन्दगीमा त्यस्तो कसैले गरेको अथवा आफैमा त्यस्तो अनकन्ट्रोल्ड, अनियन्त्रित यौन व्यवहार गर्ने इच्छा जागृत भएको अवस्था आउँछ कि त्यतिखेर तपाईँलाई अहिले पढेको, अहिले हेरेको नलेज काम लाग्न सक्छ। तपाईँ आफै पनि समाजको लागि एउटा अभियन्ताको रूपमा, एउटा स्वस्थ व्यक्तिको रूपमा सक्रिय भएर काम गर्न सक्नुहुन्छ। अहिलेलाई यति, अर्को भिडियोमा फेरि भेटौँ।